धन्यवाद हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको लागि। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनमा गई अल नोटिफिकेसन बटन अन गर्नुहोला ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईलाई थाहा पाउनुहुनेछ। धन्यवाद। मत्तीको पुस्तक 4 अध्यायको 17 पदमा हामी जानेछौँ। मत्ती 4:17। यहाँ तपाईले पाउनुहुन्छ, येशूले भन्नुहुन्छ, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइसकेको छ, आइपुगेको छ अथवा आइसकेको छ भनेर चाहिँ प्रभु येशूले भन्नुहुन्छ। अनि मैले अस्ति भने तपाईहरूलाई, हामी धर्म भर्सेस राज्यमा जानेछौँ भनेर। राज्यले चाहिँ पश्चाताप गर भनेर भन्छ परमेश्वरको राज्यको निम्ति, अनि धर्मले चाहिँ पश्चाताप गर भन्छ पास्टरलाई देखाउनको निम्ति। अनि पास्टरको अगाडि मात्रै धर्मी ठहरिने रे, प्रभु येशूको लागि चाहिँ धर्मी होइन रे। जब तपाईले पश्चाताप गर्नुहुन्छ प्रभु येशूको अगाडि गएर तपाई राज्यको सामु घुँडा टेक्नुहुन्छ उहाँको उपस्थितिमा, त्यो विशाल पश्चाताप चाहिँ त्यही नै हो। तर धर्मले चाहिँ के भन्छ भने तैँले यो गर्नुहुने काम गरिस्, नहुने काम पनि गरिस्, तैँले पाप गरिस् भनेर पास्टर आफैले नै दोस्याइराखेको हुन्छ विश्वासीलाई। तर धर्मले चाहिँ त्यसरी दोस्याउँछ भने राज्यले के भन्छ भनेदेखि प्रभु येशूले चाहिँ के भन्नुहुन्छ भने जुन दिन तिमीहरूले मलाई विश्वास गर्यौ, मेरो नाममा ग्रहण गर्यौ, तिमीहरूको ओठमुख जिब्रोले स्वीकार गर्यौ, त्यो दिनदेखि तिमीहरू धर्मी ठहरिएको छौ भनेर प्रभु येशूको वचनले भन्छ। तर जो मान्छे धर्म र कर्ममा रहिरहन्छ उनीहरूको चर्चमा पनि एउटै कुरो के हुन्छ भने महिनामा एक दिन प्रभु भोज लिन्छन् कोहीले, कोहीले 3 महिनामा एकचोटि लिन्छ। अनि त्यति बेला पनि पास्टरले भन्छ, अघिल्लो हप्ता नै सूचना काटेर पुलपिटबाट भन्छ, ल फलानो दिन प्रभु भोज हुँदैछ, कतिजनाले पाप गर्नु भएको छ त्यो दिन चाहिँ नलिनु होला, कतिजना चाहिँ रेडी हुनुहुन्छ त्यो दिन आउनु होला भनेर यसरी सूचना काट्छ। धर्मले हेर्नुहोस् है, मानिसलाई जीर्ण बनाउँछ, धर्मले मानिसलाई रोगी बनाउँछ, धर्मले मानिसलाई मृत्युको मुखसम्म पुर्याउँछ। जब तपाईँ राज्यमा सर्नुहुन्छ तपाईँले कसैलाई दोष लगाउनुहुन्न, तपाईँ जब राज्यमा सर्नुहुन्छ तपाईँले कसैलाई नराम्रो कुरा भन्नुहुन्न। जब तपाईँ ख्रिस्टमा अगाडि बढ्दै गर्नुहुन्छ तपाईँको जिन्दगी डेफिनेटली त्यो श्रापितबाट आशिषितमा परिवर्तन भइसकेको हुन्छ। जसरी एउटा चरा बच्चा सुरुमा अन्डा हुन्छ, अन्डाबाट उसको आस्ते आस्ते आमाको ओथारोदेखिबाट उसको आस्ते आस्ते जीवन परिवर्तन अन्डाभित्र नै हुन्छ प्रिय, अन्डाभित्र नै उसको अस्तित्व चेन्ज भइसकेको हुन्छ। त्यसपछि जब दिन पुग्छ त्यो अन्डा फुटेर ऊ आफ्नो जीवन यो संसारमा सङ्घर्ष गर्नतिर लाग्छ। त्यस्तै नै हामी ख्रिस्टमा हुनु भनेको, इन क्राइस्ट हुनु भनेको चाहिँ हामी राज्यमा हुनु हो, हाम्रो अस्तित्वलाई चेन्ज गर्नु हो। हामी अस्तित्वदेखि, मानिसको अस्तित्वदेखि बाहिर निस्केर, त्यो श्रापित अस्तित्वदेखि बाहिर निस्केर, त्यो भनौँ न एक किसिमको अन्धकारको संसारदेखिबाट हामीलाई ख्रिस्टले इन क्राइस्ट बनाएर येशूभित्र राखेर हामीलाई नयाँ जीवनमा परिवर्तन गर्नुभएको छ। हामीले त्यो डेफिनेटली सोचिराख्नुपर्छ हरेक पल, हरेक पल। हामीले सुसमाचार सुनाउँदा एक जमानामा मलाई सुसमाचार सुनाउँदाखेरि मलाई लाग्थ्यो यो संसारमा चाहिँ हामी जति पाप गरे पनि येशूमा विश्वास गऱ्यो भनेदेखि हामी स्वर्ग जाने रहेछौँ। अनि म त्यो सोच्थेँ। अनि पाप फेरि जति गर्दा नि भइहाल्यो नि, त्यो पाप अब एकछिनपछि पश्चाताप गर्दा भइहाल्छ नि, अनि फेरि क्षमा पाइहाल्छ नि भनेर हामी सोच्थ्यौँ। तर त्यो जिन्दगी होइन प्रिय। तर हाम्रो जिन्दगी चाहिँ डेफिनेटली यो हो कि जसरी अन्डा देख्दाखेरि अन्डा देखिन्छ, तर 20-22 दिन ओथारोपछि जब त्यो अन्डा चुकेर चाहिँ फुटेर बाहिरको खबेटा र त्यो जालो तोडेर ऊ बाहिर निस्किन्छ, त्यसबाट जीवन आउँछ प्रिय। म तपाईँलाई भन्न चाहन्छु, एउटा अन्डा मैले तपाईँलाई दिएँ भने तपाईँले फ्याट्ट फुटाएर फ्राई गरेर खानुहोला, एकछिनको लागि मिठो स्वाद आउँछ। तर त्यही अन्डा कुखुरालाई दियो भने नि त्यसले जीवन बनाएर चाहिँ अर्को जीवन दिइराखेको हुन्छ। थाहा छ, हामी धर्मको मेन्टालिटी हाम्रो दिमागमा राखेर बसिराख्यौँ भने नि हामी अन्डालाई फ्राई गर्दैछौँ, तर त्यो निकालेर हामी ख्रिस्टलाई सोच्दैछौँ, ख्रिस्टको निम्ति जिउँदैछौँ। हामी कुनै पनि भेदभाव राख्दैनौँ मानिसहरूको बिचमा, हाम्रो मनमा कुनै पनि भेदभाव छैन भनेदेखि डेफिनेटली हामी ख्रिस्टतिर, किङडम अफ गडतिर, परमेश्वरको राज्यतिर हामी लम्किराखेका छौँ। हाम्रो पश्चाताप चाहिँ त्यही नै हो प्रिय। त्यो रोएर कराएर, धर्मले चाहिँ रो करा, घुँडा टेक, फास्टिङ बस, प्रे गर, प्रार्थना गर, 40 दिनको उपवास बस, तँलाई क्षमा हुन्छ भनेर भन्छ। आज 40 दिनको उपवास बस्ने धेरै मानिसहरू छन्, तिनीहरूको जिन्दगीको अस्तित्व रेमा नै देखिराखेको छु मैले। ख्रिस्टमा विश्वास गरे भने यस्तो हुन्छ रे। धर्मले हेर्नुहोस् त, धर्मले कतिसम्म खोइरो लागेको छ। सरखण्डमा खोइरो लागेको तपाईँलाई थाहा होला। त्यस्तो सरखण्ड खानुभयो भने नि तपाईँले मुखको स्वाद नै कहाँ पुर्याइदिन्छ, कहाँ पुर्याइदिन्छ। आज विश्वासको स्वाद त्यस्तै बनाएको छ धर्मले। त्यो मानिसले निल्दैन त्यो खोइरो लागेको सखरखण्ड, त्यसलाई चाहिँ चपाउने बित्तिकै एकैचोटिमा थाहा भइहाल्छ मानिसलाई, अनि त्यो चाहिँ थुकिदिन्छ कि। हामीलाई थाहा छ धर्मले हामीलाई यतिसम्म तल पुर्याएको थियो एक जमानामा। हामी आफैले आफैलाई पापी धरी पनि भनेर हामी रोन्थ्यौँ, कराउँथ्यौँ ख्रिस्टको उपस्थितिमा। तर आज तपाईँले यो बुझ्न आवश्यकता छ कि तपाईँ हामी ख्रिस्टमा धर्मी छौँ, तपाईँ हामी ख्रिस्टमा पवित्र छौँ, तपाईँ हामी ख्रिस्टमा योग्यका छौँ, तपाईँ हामी ख्रिस्टमा सन्तान उत्तराधिकारी छोराछोरी हौँ। यदि मेरो पिता पवित्र हुनुहुन्छ भने म पनि पवित्र छु, मेरो येशू पवित्र हुनुहुन्छ भनेदेखि म पनि पवित्र छु। तपाईँले बोल्नु पर्यो, बोल्नु पर्यो। मानिसले तपाईँलाई जेसुकै भने तापनि होला, तपाईँको मुखबाट निस्केको बोली कहिलेकाहीँ त्यस्तै हुन जान्छ र कहिलेकाहीँ त्यो निस्केको बोलीबाट तपाईँलाई मानिसले यो त फलानु त यस्तो रहेछ, पापी रहेछ, यस्तो रहेछ भनेर भनेको तपाईँको कानमा परे तापनि तपाईँले आफूले आफूलाई वचन आधारित अपडेट गरिराख्नु पर्यो प्रिय। तपाईँ यदि वचनले अपडेट गर्नुहुन्न आफूलाई र मानिसको कुरामा भरोसा गर्नुहुन्छ भने तपाईँको मेन्टालिटीमा प्रभु येशू होइन, तपाईँको मेन्टालिटीमा मोसाले ल्याएको व्यवस्था थुप्रेर बसेको छ, धर्म थुप्रेर बसेको छ। अनि त्यसले चाहिँ मानिसलाई कहिले पनि माथि उठ्न दिँदैन, कहिले पनि माथि उठ्न। त्यो कुराले मानिसलाई जहिले पनि तल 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 पुर्याइराखेको हुन्छ। प्रभु येशूले तपाईँ र मलाई यो संसारमा धर्म प्रचार गर्न होइन, राज्य प्रचार गर्नको निम्ति राख्नु भएको छ। हामी चाहिँ क्रिस्चियन धर्म भनेर हामी एउटै कुनामा बसिरहन्छौँ। कसरी संसार जित्ने? उहाँले भन्नुहुन्छ, युगको अन्त्यसम्म म तेरो साथमा रहनेछु, मैले तँलाई जे सिकाएँ सो तैँले चेला बना र अरूलाई पनि सिका भनेर भन्छ। आज धर्म बना, धर्म हाम्रो दिमागमा पसेको कारणले म क्रिस्चियन भइहालेँ, अरू त मतलबै छैन। चर्च पनि आजभोलि त यो धर्मको मेन्टालिटी पसेको कारणले चर्च पनि पास्टरको रे, विश्वासी पनि पास्टरको रे। कहाँ लेखा छ बाइबलमा चर्च पास्टरको र विश्वासी पास्टरको भनेर? देखाउनुहोस् त मलाई। यदि तपाईँहरूले आफ्नो दिमागमा ख्रिस्टलाई राख्नुभयो भने जुन ठाउँमा तपाईँ उपस्थिति हुनुहुन्छ भेला हुनलाई, त्यो चर्चको पास्टरको चर्च होइन, त्यो तपाईँको चर्च हो, त्यो तपाईँको भवन हो। प्रेरितहरूले कहिले पनि भनेन येशूको घर हो यो भनेर, हामीहरूको हो भनेर भन्यो। अनि कसरी हामीहरूको भयो भन्यो भन्दाखेरि उनीहरू जहाँ बस्थे नि त्यो सबैको सम्झिन्थ्यो। उनीहरूको दिमागमा धर्म थिएन प्रिय, उनीहरूको दिमागमा मात्र येशू थियो। येशूले प्रेम गर्नुहुन्छ, हामी पनि प्रेम गर्छौँ भनेर एउटै रोटीबाट, एउटै कचौराबाट उनीहरू हरेक दिन प्रभु भोज लिन्थे एक ठाउँमा भेला भएर। तर आज चर्चमा राजनीति पसेको कारणले, देशको लोकतन्त्र चर्चभित्र छिराएको कारणले गर्दाखेरि अहिले चर्च हेर्ने हो भने 5-5 मिनटमा भेटिन्छ। प्रेरितको जमानामा त्यस्तो थिएन, एक ठाउँमा भेला हुन्थे, एउटा लिडरसिप हुन्थ्यो, जो लिडरसिपले भनेको कुरालाई उनीहरूले अगुवाई गरिराख्थे, मानिराख्थे र उनीहरू त्यही बाटो हिँड्थे। उनीहरू फस्टाउँथे, मौलाउँथे र सफ्रिन्थे। तर आज लोकतन्त्रले गर्दाखेरि, चर्चमा भाँड भैलोले गर्दाखेरि, यो धर्मको मेन्टालिटीले भाँड भैलो लिएर आउँछ। फलानुलाई यो कुरा दियो, मलाई दिएन। अब हेर्नुहोस् है, यो चाहिँ धर्म पस्यो भने मात्र, धर्म पस्यो भने नि फलानुले मलाई यो गर्छु भनेको थियो, गरेन, तिलानुले मलाई यो गर्छु भनेको थियो, गरेन। तर राज्य हाम्रो गन्तव्य हो, गोल पोस्ट भनेको चाहिँ राज्य हो प्रिय। धर्म पसाएर हेर्नुहोस् त, तपाईँले त्यो उचालेको भात पनि तपाईँले थालमै छोड्नुपर्ने परिस्थिति आउँछ। धर्मले के भन्छ? मूर्ति पूजेको कुरा नखा, हैन? अब सबै आफ्नै इदनको बगैँचामा भने चाहिँ आफ्नै पसिनामा भरपर, तपाईँले कमाएर रात दिनको चुलो उ गरेको होइन, चामल तपाईँले आफ्नो खेतको चामल ल्याउँदै खाँदै गर्नुभएको होइन, तपाईँले किनेर ल्याउनुहुन्छ, त्यो मूर्ति पुजेरै आएको हुन्छ। अब खाने कि नखाने त? तर परमेश्वरको राज्यले त्यो भन्दैन। जे कुरा यो संसारमा तँलाई दिएको छ तैँले उपभोग गर्नको निम्ति त्यो सबै कुरा उपभोग गर भनेर भन्छ। मानिस मानिस मिलेर बीचमा बसोस् भनेर परमप्रभुले बनाउनु भएको हो। मानिस मानिस बीचमा फाटो आओस् भनेर उहाँले ल्याउनु भएको यो होइन। उहाँले चाहिँ जब जब मानिसहरू एक अर्कामा भेला हुन्छ तब तब मेरो महिमा हुनेछ भनेर मानिस जातिलाई पृथ्वी दिनुभयो राज्य गर्नको निम्ति। तर यहाँ भेला हुने कुरा त छोडौँ, भेला हुनुपर्ने ठाउँमा पनि धर्म पसेको कारणले फलानाको घरमा नजा, तिलानाको घरमा नजा, यो त्यो मान्छे यस्तो अझ त्यस्तो हो र। कति ठाउँमा मैले सुनेको छु फलानु त बोक्सी छ रे नजानु है भनेर भनेको नि सुनेको छु। त्यसो घरमा त केही पनि नखानु रे, भेद दिन्छ रे। क्रिस्चियन भएको त्यस्तो बोली बोल्छ। ल कहाँनिर ख्रिस्टलाई देखिन्छ त्यहाँ? आज क्रिस्चियनहरूको मन परिवर्तन हुन धेरै आवश्यकता छ प्रिय। यो विश्वास, यो भरोसाले हुँदैन, धेरै ठुलो विश्वास चाहिन्छ। यदि मैले गल्ती गर्छु र मैले आफ्नो बाबुआमाको मन जित्नु छ भने मैले काममा पनि प्रुभ गरेर देखाउनु पर्छ प्रिय। अनि मात्रै मेरो बाबुआमाले भन्न सक्छन् कि मेरो छोरो सुध्रेको छ भनेर। तर म मुखले चाहिँ भन्छु तर कामले गर्दिनँ, व्यवहारमा देखाउँदिनँ भनेदेखि म जति कराए पनि म सुध्रेको छु भनेर मैले माइकिङ गरे तापनि गाउँलेले त के, मेरो घरको परिवारले पनि पत्याउँदैन। कसरी भन्दा मेरो व्यवहार चेन्ज भएको छैन, मेरो सोच्ने तरिका चेन्ज भएको छैन, मेरो बोल्ने तरिका चेन्ज भएको छैन, मेरो जिउने तरिका चेन्ज भएको छैन, अनि कसरी परिवर्तन भयो भनेर मानिसले मान्छ? मान्दैन प्रिय। त्यस्तै नै येशूले चाहनुहुन्छ धर्मको कुम्लो फुकालेर तपाईँले फालिदिनुहोस्, तपाईँको जीवनदेखिबाट हटाइदिनुहोस्, तब मात्र तपाईँ चेन्ज भएको येशूले देख्नुहुन्छ। मैले यो गर्नुहुन्थ्यो हुन्थेन। ब्रदर केनी कोप्लेनले कहिले पनि आफ्नो विश्वासीलाई त पापी हो भनेर कहिले पनि उहाँले भन्नुहुन्न। अनि फेरि उहाँले भन्नुभयो अरे म मेरो विश्वासीहरूलाई कहिले पनि पापी भन्दिनँ भन्दाखेरि विश्वासीहरूले किन भनेर सोद्धाखेरि उहाँले जवाफ दिनुभयो अरे हाँस्दै, कसरी थाहा छ? तिमीहरू आफू नै म पापी भनेर रात दिन छाती पिटी पिटी प्रार्थना गर्छौ, मैले भनिराख्नुपर्ने आवश्यकतै छैन भनेर। थाहा छ? त्यस कारणले गर्दाखेरि मानिसको हृदय ख्रिस्टतिर कहिले पनि पूर्ण रूपमा फर्केको पाइएको छैन। जब तपाईँले फर्काउनुहुन्छ नि, तपाईँको विश्वासले गर्दाखेरि तपाईँले बोलेको कुरा तपाईँको जीवनमा पुरा हुन्छ। जब तपाईँ धर्म छोडेर ख्रिस्ट भनेर ख्रिस्टतिर अँगाल्नुहुन्छ नि ख्रिस्टलाई, त्यो धर्मभन्दा माथि उठेर ख्रिस्ट भनेर तपाईँ जब जिउन थाल्नुहुन्छ तपाईँको जीवन आशिषित भएर जान्छ।
धर्मको कुराले मानिसलाई विवादमा लिएर आएको छ। धर्मको कुराले छिमेकीलाई विवादमा लिएर आएको छ। धर्मको कुराले राज्यलाई विवादमा लिएर आएको छ। तर आज यस्तो कुरा चाहिएको छ कि तपाईँ हाम्रो जीवनमा जसले हाम्रो जिन्दगीको बोझ पनि उठाइलगेको होस्, हाम्रो हराएको खुसीहरू फेरि पुनश्च फिर्ता आउन सकोस्, हाम्रो हराएको स्वास्थ्यता फेरि पुनश्च फिर्ता आओस्। त्यो सुसमाचार मानिसलाई चाहिएको छ। त्यो सुसमाचार चाहिँ धर्म होइन, राज्य मात्र प्रभु येशूमा। येशू शान्तिको राजकुमार हुनुहुन्छ। उहाँमा विश्वास गर्ने मानिस खुसी साथले जिउन सक्छ। जब मैले ख्रिस्टलाई ग्रहण गरेँ, मेरो जिन्दगी केही हदसम्म चल्दै थियो। जब पछि आएपछि मैले राज्य र अनुग्रह मैले चाखेँ, त्यसपछिबाट मेरो जिन्दगी चाहिँ डेफिनेटली चेन्ज भएको छ प्रिय। म कसैलाई दोस्याउँदा पनि दोस्याउँदिनँ, म कसैलाई भन्दा पनि भन्दिनँ, र म कसैलाई तँ फलानो यस्तो यस्तो तिलानो त्यस्तो भनेर भन्दा पनि भन्दिनँ। किनभने मलाई थाहा छ उनीहरू आफै दोषिन्छन् र आफै फेरि पुनश्च परिवर्तन हुन्छन्। तर मैले भनिराख्नु पर्ने आवश्यकता छैन। एक दिन बादल, हरेक दिन बादलले ढाके तापनि केही क्षण न केही क्षण घाम पनि झुल्किन्छ भन्ने मेरो मनमा विश्वास गर्छु म। तपाईँहरू पनि त्यस्तै नै गर्नुहोस् प्रिय। मानिसलाई दोषको बोली बोल्नुभन्दा प्रेमको अँगालो फिजाइदिनुहोस्। त्यो येशूको चाहना हो, त्यो येशूको राज्य हो, त्यो येशूको मन हो। परमेश्वरको राज्यमा यस्तो होइन, परमेश्वरको राज्यमा यस्तो हुन्छ। त्यही भएर प्रेज the lord भनिन्छ, थाहा छ? आफूलाई सरेन्डर गर्नु हो। मोसाले 10वटा यहुदीहरूको लागि 10वटा आज्ञा लिएर आएको हुन्छ। यहुदीहरूले 10वटा आज्ञा त ए हामी यति त मानिहाल्छौँ नि, अझ योभन्दा बढाउँछौँ भनेर उनीहरूले आफैले शान देखाउन थाले। आस्ते आस्ते अब्राहमले व्यवस्था मानेन। अब्राहमको समयमा त्यो व्यवस्था नै थिएन, मात्र परमेश्वरको राज्य थियो। तर मोसाले ल्याएको व्यवस्था मान्ने यहुदीहरू एकाएक तलमाथि हुन थाले। जब मोसाले 10वटा आज्ञा लिएर आयो, त्यो व्यवस्था लिएर आयो, अनि त्यहाँनिर चाहिँ के हुन थाल्यो भने फलानुले दिएको भन्दा मैले चढाएको बलि राम्रो, फलानुको पाप बलि भन्दा मेरो पाप बलि पवित्र, त्यसको त यस्तो खोट लागेको छ, मेरो कहीँ केही छैन। त्यहाँबाट चाहिँ मानिसहरूमा दोष पस्न थाल्यो, एकले अर्कालाई घोच्न थाल्यो, एकले अर्कालाई भन्न थाल्यो, तैँले सानो दिस् मैले ठुलो दिएँ, परमेश्वरले तँलाई भन्दा पहिला मलाई क्षमा गर्नुहुन्छ भन्ने यो बोलीहरू यहुदीहरूमा निस्किन थाल्यो, इजरायलीहरूमा निस्किन थाल्यो। अनि तँभन्दा म धर्मी। आज मानिसहरू संसारमा पनि त्यस्तै छन्। कयौँ मानिसहरू मेरो आँखाले देखेको छु, यो तीज भन्ने समय आउँछ, मकैको खोया जत्रो के अरे तिलहरी, छड्के तिलहरी लाएर मानिसलाई देखाउन थाल्छन्। अनि त्यो ठाउँमा हुने खानेले त ल देखाए, कम्पिटिसन गरे, ठिकै छ, कयौँ मानिस त त्यो समूहभित्र पनि नहुने पनि पर्छन्। त्यस्ता मानिसहरूको हृदय कस्तो दुख्छ होला हैन? मानिसले गहनाले देखाएको हुन्छ, मानिसले लाई र खुवाइले देखाएको हुन्छ। मान्छेको मनमा नि अहङ्कारको भावना पसेको कारणले गर्दा कहिले पनि त्यो मानिसले आफूलाई शान्तिमा राख्न सक्दैन। मानिसको मनमा यस्तै नै क्रिस्चियनिटीमा पसेको छ। कसरी भन्दा तैँले भन्दा बढी प्रार्थना मैले गरेको छु, तैँले भन्दा बढी उपवास मैले गरेको छु, बसेको छु, तैँले भन्दा बढी बाइबलको वचन मैले पढेको छु। ए बाबा, पढेर मात्र हुँदैन, के तपाईँले जिन्दगीमा लागू गर्नुभएको छ?
ए बाबा, उपवास बसेर मात्र हुँदैन, के तपाईँले त्यसबाट फल पाउनु भएको छ? 40 दिनको उपवास बस्नुहोस् या एक दिनको फास्टिङ बस्नुहोस्, त्यसमा केही फरक पर्दैन। तर तपाईँको घनिष्ठ सम्बन्ध परमेश्वरसँग कस्तो तरिकाले राख्नु भएको छ, धर्मको तरिकाले राख्नु भएको छ भने तपाईँको त्यो उपवासले केही फाइदा दिँदैन। तर तपाईँले परमेश्वरको राज्यको जुन ख्रिस्टको सुवासना बनेर तपाईँ त्यो उपवासमा बस्दै हुनुहुन्छ नि, तपाईँको हरेक ढोकाहरू खोलिँदै जान्छ।